स्वागत छ कार्यक्रम हाम्रो दैनिकीमा म विजय हमालको तर्फबाट। आजदेखि हामी यस A1 टेलिभिजनमा सडकका कुराहरू र तपाईँ हाम्रा दिन कसरी बितिरहेका छन्, कसरी चलिरहेका छन् भन्ने कुरालाई बुझ्ने र बुझाउने हेतुका साथ तपाईँहरूको सामु उपस्थित भइसकेका छौँ। तपाईँले हामीलाई टेलिभिजन सेट मार्फत दाङ जिल्ला लगायत आसपासका जिल्लाहरू र युट्युब च्यानल मार्फत संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। हामीले यस कार्यक्रममा सडकमै भेटिनुभएका आम व्यक्तित्वहरूसँग विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। आज हामी कुरा गर्दैछौँ सडकको पिँढीमा बसेर आफ्नो सानो व्यवसाय गरिराख्नुभएका विभिन्न व्यक्तिहरूसँग उहाँहरूको चाहना, इच्छा, भावना, दैनिकीको बारेमा कुराकानी गर्नेछौँ। उहाँहरूको मनोकाङ्क्षा बुझ्ने कोसिस गर्नेछौँ र उहाँहरूसँग एउटा स्पेसल क्वेसन गर्नेछौँ। आउनुहोस्, लागौँ अब कार्यक्रमतर्फ। स्वागत छ तपाईँलाई कार्यक्रम हाम्रो दैनिकीमा।
धन्यवाद।
हजुरको नाम, हजुरको घर,
सन्तोष गुप्ता, घर नयाँ बजार घोराई।
अनि हजुरले यो आइसक्रिमको व्यापार गर्न लागेको कति समय भयो नि?
म 7 कक्षादेखि हो सुरु गर्न लागेको, पढ्दै व्यापार गर्दै सुरु त्यस्तो।
हजुरको फ्यामिलीमा को को हुनुहुन्छ?
बाउ आमा भाइ दिदी म मात्र।
हजुरको घरमा अरू कसैले व्यवसाय गर्नुहुन्छ कि हजुरले मात्र?
बुवाले गर्नुहुन्छ अटो, पहिला विदेश जानुभएको थियो, अहिले अटो चलाउनुहुन्छ।
हजुरको यस्तो गर्मीयाममा यो आइसक्रिमको व्यापार गर्न ठिकै हो, अनि आइसक्रिमको व्यापार कतिको चल्छ त?
गर्मीयाममा अलि चल्छ, 1000 1500 1800 हुन्छ। अब त्यस्तो मौसम त बर्खियाममा त खासै हुँदैन, हल्का फुल्का 1000 1200 त्यस्तै हुन्छ।
हजुरलाई अनि यहाँको नगरपालिकाले केही समस्या दिएको छ कि नै त?
अहिले त यस्तो आइसक्रिमवालाले समस्या दिएको छन्, ठेलावालालाई जस्तै आँपहरू बेच्ने, केरा स्याउहरू बेच्ने त्यस्तोलाई समस्या दिएको छ। अहिले यस्तोलाई समस्या दिएको छैन,
हजुरको व्यापारको साथसाथै पढाइ पनि कस्तो चलिरहेको छ त?
ठिकै चलिरहेको थियो। लगभग +2 क्लियर गरेँ मैले दाङभ्यालीमा, त्यस्तै हो। बुवाले पनि चलाउनुहुन्छ, मैले पनि चलाउँछु। अब टाइम पास हुन्छ, बिहान कलेज जाने, दिउँसोतिर यही काम गर्ने।
अनि हजुरलाई यस्तो लाग्दैन हजुरको जतिको उमेरमा त बुवाहरूले अब हुन्छ नि मस्ती गर्ने, अब टाइम पास गर्ने अरू बुवाहरूसँग, म पनि त्यस्तै गरेर हिँड्छु, म यस्तो व्यापार गर्दैन, बाउहरूले गरिहाल्छन् भन्ने जस्तो लाग्दैन हजुरलाई?
लाग्नु त किन नलाग्दैन, लाग्छ, त्यो पनि बाध्यता छ अलि, त्यो भएर व्यवसायमा लाग्यो।
अनि हजुरलाई यस्तो धुलो धुवामा बसेर व्यापार गर्दा कस्तो महसुस हुन्छ त?
अलि दुःखै लाग्छ, के गर्ने, पैसा कमाउनु त दुःखै पर्छ, अलि दुःखै लाग्छ।
हजुरले 12 क्लियर त गरे भन्नुहुन्छ, व्यापार पनि गर्दै हुनुहुन्छ, अब 12 क्लियर पछाडि पढ्छु जस्तो लाग्छ कि नै?
पढ्ने त यस्तै, अब ल्याङ्ग्वेज सिक्ने, कोरियन ल्याङ्ग्वेज यतातिर बाहिरतिर जाने मुलुकतिर
कोरियन ल्याङ्ग्वेज सिकेर विदेश जान्छु भन्नुभयो, विदेश गर्ने काम र नेपालमा गर्ने काममा के फरक देख्नुहुन्छ?
धेरै फरक छ। अब यहाँ आफ्नो मान्छेलाई चिनजान हुन्छ, अब देख्न पाइन्छ, उतातिर खासै चिनजान हुँदैन, अब त्यस्तै हुन्छ, अलिक दुःख पाइन्छ बाहिरतिर मुलुकतिर गएपछि। अब यहाँ हुन्छ त्यो सहयोगी हुन्छन्, साथीहरू हुन्छन्, आफ्नो आफ्नो साथीहरू हुन्छन्, इष्टमित्रहरू हुन्छन्। अब त्यहाँ गएपछि अलिक दुःख पाइन्छ, त्यही हो।
विदेश गएर हजुरलाई दुःख पाइन्छ भन्ने थाहा हुँदा हुँदै पनि हजुरले नेपालमा म केही गर्छु, म नेपालमै बसेर आफ्नो जिन्दगी गुजार्छु भन्ने जस्तो चाहना हुन्छ कि नै त?
लाग्नु त लाग्छ, अब के गर्ने, खासै व्यवसाय गर्दाखेरि पनि नेपालमा खासै त्यस्तो पढेर पनि खासै जब मिल्दैन, बाहिरतिर गइहाल्छन्। जब पनि पाएको हुँ, अनि 10-15 हजार त्यस्तै त्यस्तै आएको थियो जब, मैले गरेन, यहीमा आइहाल्छ मेरो 700-800 दिनको 1000 दिहाडी बचिहाल्छ। म यहीमा लागेँ, अब बाहिरतिर जाने विचारमा छु, त्यही हो।
स्वागत छ हजुरलाई कार्यक्रम हाम्रो दैनिकीमा।
धन्यवाद छ।
हजुरको नाम,
मेरो मिना बस्नेत।
हजुरको घर,
घर त भालुबाङ हो। अहिले यहीँ छ, जग्गा छ हाम्रो यहाँ, घर बनाएको छैनौँ।
हजुरको घरमा को को हुनुहुन्छ नि?
छोरी छन्, छोरा छन्, सबै छन्। बुढो हुनुहुन्छ।
हजुरको घरमा यो छोराछोरीले मम्मी हजुरले यस्तो व्यापार नगर्नु, हामी अब कमाउँछौँ, हाम्रो कमाउने टाइम भयो भन्नुहुन्छ कि नै त?
भन्नुहुन्छ।
हजुरको छोराछोरीले त्यति भन्दा भन्दै पनि हजुरलाई किन यसरी बसेर यो दुःख गर्ने मन लाग्छ त?
के गर्ने, गर्नै पर्यो, लगाइरहेको बानी बसी बेलो गर्नै पर्यो। बसेर पनि के पाइन्छ र, अलिअलि तिउन तरकारी बाटो भइहाल्छ। त्यस्तै बसेर के गर्ने अरू।
हजुरको मनमा यस्तो चाहना लाग्दैन म पनि अब मेरो पनि बसेर खाने समय भयो, म पनि बसेर खान्छु, अब छोराछोरीले कमाउँछन् जस्तो लाग्दैन?
लाग्छ भयो भने मनले मान्दैन बस्नलाई, बस्न मनले मान्दैन, गरिरहेको भए नि गर्ने लागिरहेको छ।
हजुरलाई कहिलेकाहीँ यहाँ नगरपालिकाले केही समस्या दिएको छ कि नै त?
खै आजसम्म त दिएको छैन खेर, पछि के गर्ने, आजसम्म दिएको छैन।
हजुरलाई यहाँ ठेला उभ्याएको यसरी व्यापार गरेको नगरपालिकाहरूलाई केही करहरू तिर्नुपर्छ कि नै त?
कर त तिर्नुपर्छ महिनाको 300,
दिनमा कतिको व्यापार गर्नुहुन्छ?
दिनमा हुन्छ होला 5000 6000, धेरै हुन दिन 7000 पनि हुन्छ, त्योभन्दा बढी हुन्न।
हजुरको घरमा हजुरले मात्रै कमाउनुहुन्छ कि अरू हजुरको बुढा छोराहरूले कमाउनुहुन्छ?
कसैले पनि कमाउनु न, मैले एक्लै हो, आफ्नो जान पुर्याएर पालेको छु।
दिनमा 7,000 रुपियाँ 7,000 8,000 कमाएर राम्रो व्यापार भए त त्यति कमाउनुहुन्छ, यदि कहिलेकाहीँ घाटा पनि हुन्छ।
बर्खामा त्यति हुन्न, बगाइ आउँछ बर्खामा, हिउँदामा अलिअलि जिउ पाला हुन्छ जे होस्।
दिनमा अब लगभग 7,000 8,000 कमाएर हजुरले आफ्नो गुजारा चलाइराख्नु भएको छ, छोराछोरीलाई
चलाइएछ, छोरीलाई सानो छोरीलाई पढाइएछ अलिअलि, धेरै नभए नि अलिअलि हुन्छ, बसी भ्यालो हुन्छ। त्यस्तै बसेर पनि के पाइन्छ र, बुढेसकाल लागि झन् गर्नु लाग्ने रहेछ, बस्ने मन लाग्ने हुन्छ। गरिराखेका छौँ के र गरिराखेको बानी के बस्ने मन लाग्दैन।
हजुरलाई अब यस्तो फलफुलको व्यापार छोडेर म सटरमा बसेर अब टन्न अलि ठुलो टाइपको व्यापार गर्छु जस्तो लाग्दैन?
कहिले कहिले लाग्छ त्यो पनि, कहिले कहिले लाग्छ। अलि ठुलो व्यापार केही गर्न पाए हुँदो जस्तो पनि लाग्छ,
गर्न पाए हुन्छ जस्तो लाग्छ कि गर्छु जस्तो पनि लाग्छ?
गर्छु जस्तो पनि लाग्छ। अलि ठुलो केही गर्नुपर्छ कि योबाट त्यति फाइदा भएन, अलि ठुलो केही सटर लिएर अलिक राम्रो अरू केही बिजनेस गरौँ कि जस्तो पनि लाग्छ। कहिले
अहिलेसम्म ट्राई गर्नु भएको छैन।
गरे त छैन, कहिले त सोचिन्छ धेरै व्यापार कहिले त हुन्न, बर्खा लागेपछि अरू केही गर्न पाए नि हुँदो भन्ने लाग्छ कहिले।
हजुरले सिजन अनुसार व्यापार गर्नुहुन्छ कि यही फलफुलको मात्रै व्यापार गर्नुहुन्छ त?
हामीले यही फलफुलको मात्रै गरिरहेको छौँ आजसम्म, 6-7 वर्ष भयो यही गरिरहेका छौँ आजसम्म। हामीले यही हो केरा स्याउ मौसम भनेपछि अब तिजमा धेरै बिक्छ केरा, साउन भदौ लागेपछि यही, अरू त केही पनि गरेका छैनौँ, यही मात्रै गरिरहेका छौँ, फलफुल मात्रै, अरू त छैन। यसैको मात्रै हो व्यापार। अब छुएको आजसम्म 6-7 वर्ष भयो, अरू त केही गरेका छैनौँ के रे नानी। छोराछोरीले अरू अरू गर्छन् कि पछि, हामीलाई त यही रस बसेको छ र आजसम्म त्यही गरिरहेछौँ। अब पछि पछि कस्तो हुन्छ, अरू केही गर्न नि सकिन्छ नि, यसमा फाइदा भएन भने के आजसम्म त ठिक ठिकै छ नानी, पछि कस्तो हुन्छ। कहिले त शरीर दुख्छ, छोड्ने मन पनि लाग्छ। अब के गर्ने, बसी ब्यालो गर्नै पर्यो, चिया पनि खाने भइहाल्छ, आफूलाई तिउन तरकारी खाने आइहाल्छ नि, त्यस्तै बसेर के गर्ने र, बसी ब्यालो भएको छ। आफ्नो दुःख पनि हुन्छ कहिले, अब बजारको ठाउँमा सबै किनेर खानुपर्छ, छारा भन्ने कसरी छार्ने, समस्या पनि हुन्छ मान्छेलाई, समस्याले नै गरिदिन्छ।
स्वागत छ हजुरलाई कार्यक्रम हाम्रो दैनिकीमा।
हजुर,
हजुरको नाम?
धरमदेव पटेल।
हजुरको घर?
घर बिहार हो, मिलन चौक में बस्ती हूँ।
हजुर यहाँको बासिन्दा भएको कति वर्ष जति भयो नि?
22 वर्ष भयो।
22 वर्षदेखि यहीँ बसिराख्नु भएको छ। हजुरले यो व्यापार गर्न लागेको कति समय भयो नि?
ए 8 साल, 8-9 वर्ष भयो।
8-9 वर्ष भयो। हजुरको घरमा को को हुनुहुन्छ?
तिनवटा छोरा हो, तिनवटा बुहारी हो, नातनी हो, बुढी हो, म हूँ।
हजुरको छोराछोरीहरूले के के गर्नुहुन्छ त?
छोरा एक काठ का मिस्त्री है, एक ड्राइवर है, एक इंडिया में रहता है। इंडिया चंडीगढ़।
हजुरले यतैदेखि बिहे गर्नुभएको कि इन्डियन नै बिहे गर्नुभएको?
इंडिया बिया किया तो मर गया। 3 लड़का एक छोरी हो, यहाँ और की हो। यहाँ 10 वर्ष भयो शादी के। सल्यान खड़ी बोर्ड
नेपाली केटीलाई नै साथी।
नेपाली केटी हो।
पहिला हजुरले बिहे गरेको इन्डिया, त्यसपछि नेपाली गर्नुभयो।
नेपाली गर्नुभयो।
नेपालको केटीलाई बिहे गरेको कति समय भयो?
ए 9 वर्ष भन्नुभयो, 9-10।
हजुर इन्डियाको बासिन्दा भएर पनि नेपालको केटीलाई बिहे गर्नुभयो, कस्तो कस्तो मानेर बिहे गर्नुभयो त नेपालको केटीलाई?
राम्रो बन्यो। मेरो कारोबारी हो वहीँ सल्यान, यतिका संतरा का।
सल्यानमा के को कारोबार गर्नुहुन्छ?
पहले संतरा ला रहे थे ना वहाँ से, समतोला यहाँ बेचते थे लाकर गाड़ी के गाड़ी, तो वो छोड़ दिया, घाटा लगा तो ये व्यापार किया बादाम का।
सुन्तलाको व्यापार गरेर घाटा लाएर हजुरले छोडेर अहिले यो व्यापार गर्दै हुनुहुन्छ।
हाँ,
हजुरलाई यो व्यापारबाट कतिको फाइदा हुन्छ त?
इसमें फायदा है, खा पी के आराम से बच जाता है साल भर में 30-40 हज़ार 6 महीना में।
दिनमा कतिको व्यापार गर्नुहुन्छ?
व्यापार 3,000 4,000।
घाटा नाफा?
घाटा तो लास्ट में पता चलता है, जब सीजन ख़त्म होगा तब उसमें ही घाटा फायदा होगा पता, हिसाब करेगा तब।
सिजन अनुसार व्यापार गर्नुहुन्छ कि बदामको मात्रै?
सीजन में है, 6-8 महीना चलेगा ये व्यापार।
सावन महीना से 8 महीना तक करेंगे, चैत तक। चैत के बाद 2 महीना बंद कर देते हैं।
2 महिनाको ग्यापमा 2 महिनामा हजुरले के व्यापार गर्नुहुन्छ त?
यही तरबूजा बेचते हैं।
7-8 महिना यो व्यापार गरेपछि अरू 2-3 महिनाको व्यापार खरबुजाको।
खरबूजा को व्यापार हो, अदालत के पास रहता है, वहीं बेचते हैं।
हजुरलाई यहाँ नगरपालिकाले केही समस्या दिएको छ कि नै त?
नहीं,
नगरपालिकाले अहिलेसम्म केही समस्या?
ये जगह जगह दियो बस।
यहाँ जग्गा, यो जग्गामा बसेर यो ठेला अड्डाको केही करहरू तिर्नु भएको छ कि नै?
ये 300 रुपया महीना का ठेला का कमाता है, वो तो महीना में तीरना ही पड़ता है खर्च। नहीं तीरेगा तो बैठने नहीं देगा। एक साथ में नहीं है,
हजुर जस्तो ठेलावाला एउटै साथमा हुनुहुन्न, मिल्नु हुँदैन भन्न खोजेको, किन, के कारणले मिल्नु हुँदैन?
नहीं मिल लो नहीं, साइड दे दिया है। एक जगह बैठ के व्यापार करो, फिर भी ठेला वाला मानता नहीं है। अब हम लोग का ये जगह मिल गया और ठेला वाला को वो जगह मिला है, वो नहीं बैठता है, वो रोड में घूर के बेचता है, नगर पालिका उठा के ले जाता है।
क्योंकि केवल सड़क में रोकना नहीं है, साइड लग करके
साइड में जैसे कि ठेला में, ठेला जो है रोड में रोकना नहीं है, साइड में करके बेचो। वो लोग क्या करता है, रोड में खड़ा करके बेचता है, गाड़ी आता है, मोटर आता है, अगर एक्सीडेंट हो जाएगा तो वो तो गाड़ी वाला का दोष हो गया, भूल तो हमारा है, इसीलिए नगर पालिका उठा के ले जाता है।
कहिलेकाहीँ हजुरलाई यस्तो लाग्दैन कि म यो ठेला छोडेर म पनि एउटा ठुलो व्यापार गर्छु जस्तो लाग्छ कि नै त?
ये तो हमको भी लगता है, मगर पैसा नहीं है, कहाँ से करेगा। ये तो हमको भी अच्छा लगता है कहीं शटर मिले तो हम अच्छा व्यापार करें बैठ के, मगर बात है कि पैसा नहीं है तो कहाँ से करेंगे, यही व्यापार करके खा रहे हैं।
धन्यवाद छ हजुरलाई हामीलाई यति दिनसम्म साथ दिनुभएकोमा।
ठीक।
स्वागत छ हजुरलाई कार्यक्रम हाम्रो दैनिकीमा।
ठिक छ।
हजुरको शुभ नाम?
राकेश कुमार गुप्ता।
हजुरको घर?
यहाँ घर त यहीँ हो,
हजुर,
घर यहीँ हो। यहाँ वार्ड नम्बर 14,
हजुरले यो चाटको व्यापार गर्न लागेको कति समय भयो नि?
7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर,
हजुरको घरमा को को हुनुहुन्छ?
4वटा बच्चा छन्, 2जना हामी छौँ। त्यही हो, घरको खर्च र यताउता सब भइहाल्छ, पढाइ लेखाइ हुन्छ बच्चाका, त्यही महिनाको 10-5 हजार 10-20 हजार बच्चा, त्यही हो।
अनि यो फुल्की चाटहरू घरमै बनाएर ल्याउनुहुन्छ कि चाटको व्यापारबाट उम्केर म यो व्यापारबाट उम्केर यो ठेलाबाट उम्केर म नयाँ सटरमा बस्ने, घुम्ने चेयरमा बसेर केही व्यवसाय गर्छु जस्तो लाग्छ कि नै त?
त्यही घरैमा बनाउने हो। त्यो चेयरमा घुम्ने औकात त छैन नानु, होइन? तपाईँको चाहिँ अब त्यही हो, यो काम गरेर 2-4 पैसा बचाएर केही बच्चालाई ठुलो काममा लगाऊँ भन्न सोच छ, होइन? अब तपाईँको चाहिँ यही ठेलाबाट 2-4 पैसा कमायौँ, घर घरी किन्यौँ, यहीबाट गरेँ मैले।
हजुर यहाँको बासिन्दा हुन लागेको चाहिँ कति भयो नि?
25 वर्ष भइगयो।
25 वर्षभन्दा पहिले कहाँ हुनुहुन्थ्यो?
25 भन्दा पहिला म नेपालगञ्ज थिएँ, इन्डियाबाट आएको नेपालगञ्ज थिएँ, नेपालगञ्जदेखि यहाँ 25 वर्ष हुन लाग्छ यहाँ।
नेपालगञ्जमा हजुरले के गर्नुहुन्थ्यो र यहाँ आएर यसरी चाटको व्यापार गर्नु?
त्यही सानोमा अब यताउता केही काम गरौँ त्यस्तै थियो त्यहाँ त।
दिनमा कतिको व्यापार गर्नुहुन्छ त?
दिनमा हुन्छ 4500, 4000, 3500, 3000। अब व्यापारको कुरा त कति हुन्छ के हुन्छ त एकजुट हुँदैन के बहिनी। तपाईँले कहिले चाहिँ 2000 हुन्छ, कहिले 2500 हुन्छ, कहिले 3000 हुन्छ, कहिले 35, कहिले 4000, 5000, 10,000सम्म मैले व्यापार गरेँ। हम अब चाट खाएपछि थाहा हुन्छ। अब मैले त्यस्तै के भनिदिउँ,
हजुरको मनमा चाहिँ होला नि मैले यस्तो राम्रो चाट बनाउँछु जस्तो।
मेरो मनमा छ कि ग्राहक आउन्, एकचोटि खाउन्, फेरि फर्केर आउन् खाउन्। मेरो कुरा त्यो छ कि एकचोटि खायो भने मान्छे गइजाउन्, त्यो कुरा छैन।
धन्यवाद छ हजुरलाई यतिन्जेलसम्म हामीलाई टाइम दिएकोमा।
ल हुन्छ।
धन्यवाद छ हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा। आज हामीले कुराकानी गरेका थियौँ सडकको पिँढीमा बसेर आफ्नो सानो व्यवसाय गरिराख्नुभएका विभिन्न व्यक्तिहरूसँग, उहाँहरूको समस्या, उहाँहरूको दैनिकीको बारेमा कुराकानी गरेका थियौँ, उहाँहरूको मनोकाङ्क्षा बुझ्ने कोसिस गरेका थियौँ। हो, हामी फेरि पनि यस्तै नयाँ नयाँ एपिसोड लिएर हजुरको सामु पक्कै नै उपस्थित हुने नै छौँ भन्दै हजुरहरू हामीसँग रहनको लागि A1 television subscribe गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।